गर्ने अहिले सिजन हो होइन, अब वैशाख। छिटो गरौँ न ल, अहिले ढिलो हुन्छ।
किन ढिलो?
बोलेर गर्दा हल्ला गरे पनि।
घरमा भइन्जेल चाहिँ उमा गर्ने।
यसको यो
सुरुको ए लुङमा।
तेल त लाउनु हुँदैन।
ए भन्छ अनि मैले किन परेको बसेको नि। तर मरिहालेँ नि मैले।
खाना खानु को को कतिजना चाहिँ बोटको
लु खाना खानु बस्नु भयो हात।
कतिजनासम्म छैन।
मलाई।
बरु लात्दै जोत्नु।
म हुँदै हिँड्दैछ, पुरा नाच्दै हिँड्दैछ माफीदेखि अन्तसम्म हेरिदिनु होला। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग वर्ल्ड नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज पनि म आइसकेको छु है। अनि आज चाहिँ यहाँ म हाम्रो रोशन काकाको घरमा पूजा छ, मङ्सिरी पूजा सकिएको छैन अझ है। गाउँमा मङ्सिरी पूजाको गर्ने अहिले सिजन हो होइन, अब वैशाखसम्म गरिन्छ हाम्रो गाउँमा चाहिँ। अनि आज यहाँ पूजा भएकोले हामीलाई निम्तो गर्नुभएको छ, त्यही भएर म चाहिँ यहाँ आइसकेको छु। अनि आज त्यही हो, त्यही सम्बन्धी भिडियो हुनेछ। कुखुरा सुखुराहरू ढाकढुक काटिन्छ, के के गरिन्छ, पकाइन्छ, खाइन्छ। सो हेरेर एकदम साथ दिनु होला है त। बस्यो तिमीहरूकोमा? सुरु गरेको छैन कि हो? हैट, माबी छ यार। छिटो गरौँ न ल, अहिले ढिलो हुन्छ।
किन ढिलो?
उहाँ चाहिँ हाम्रो पूजा गर्ने हाम्रो दादा।
ए त्यही चाहिँ हो।
भरै कस्तो केटा अरे, पानी लक्क लक्क।
कता?
यहाँबाट लिएको यो केराको पात चाहिँ। ए यहाँ तलै छ त तपाईँको होइन?
बोलेर गर्दा।
एकछिन म डाली निकाल्छु।
खै उसले डाली निकालेको छु।
ए उयो है।
ल यो पूजाको लागि रेडी हुँदैछ यो चाहिँ। हजुर।
अनुहारमा टोक्दैछ त काकाले त।
ल अब।
पर मामा उता त देखिन्छ। त्यो भएर उता निकाल्नु भन्नुभएको नि सायद।
घरतिर यता पुग्छ।
पुगेको माथि कहाँबाट?
चामल।
पर्मिलाको बाबु त हल्ला गरेको सुनिँदैन त, हल्ला गरे पनि।
घरमा भइन्जेल चाहिँ उमा गर्नु के।
हुन्छ हुन्छ, म बस्दिनँ।
नेटबाट नेटमा फोन त घरिभरि मात्रै टिप्छु अनि
तलतिर पनि सुनिँदैन रहेछ।
माथि बजार।
अब राजाको बाउले सुन्छ माथि। मेरो पाएको त 3-4 दिन 3-4 दिन पछाडि पछाडि भन्छ।
Mama bila bila boyi longam mala bungla dola dongsi mama bila bila sangi khoi dalang la lona tola sati bokan mati ma agala la longa ngaya sai di sala bisati kiri jati ruksim sai kama metom solon tabi sama dia solon tabi sama dia Longa yo musai yo mun kone koi tanga la wa ma wo sire mi yo khang manga yo me tanang.
एकै तल्लो मानौ। गुरीले ओ वसन्त राई।
पानी ल्याउने भोटको।
पछि रिस्टो पछि त खाएर मात्रै पकाइन्छ कि त डाल्डो रहेछ नि त्यो।
Malabunggo nongla dongji sabla la longi na kalam yo mo sabla yo mo ni da na lo ni ma wa ma wo si som sa la la lo ni yo mo sa la lo ka yo mo sa yi la lo ma lo ma wo ba wa ma wo ma sa koi da la la lo ma.
ठुलो त फुट्छ क्या त तल।
गत्तलो रहेछ नि त भाले त यो त नि। ए ठुलो।
यहाँ आइजाओस् नि यता यता आइज त।
सघ न एकछिन बाउलाई जान।
कतिमा मुद्दे यत्तिकै उमा एनएससँग चित्ते बनाऊ।
कस्तो अर्को डल्ले कि
बलियो रहेछ भाले चाहिँ बोसै बोसो पहेँलो बोसो।
जित्तले चाहिँ अर्को हो।
त्यो चाहिँ होला।
किन हाम्रो बाजेहरू चाहिँ एउटा मात्रै नि?
राइमेला गुरु अलिक थियो अरे नि त। सबैले लगेर यसो झोलपान त हुँदैछ न त एउटा काटी।
शान्ता बाकोमा त दुई तिनवटा थप्छ म गजब।
तिनवटा थपेको अहिले। चारवटा। फेरि सुँगुरको।
के को टाउको?
सुँगुरको।
हो, के गर्नु?
अन धामीको रितमा नि दिएको थियो बुढोले।
भात खुलाइमा पनि।
भात खुलाइमा कसको भात खुलाइ हो?
मङ्सिरेमा चाहिँ।
सुँगुरको टाउको।
यो फर्स्ट है साइला। खोइ अर्को।
साङलाई लिएको।
पहिलेको ऊ टाइम सजिलो हुन्थ्यो भाइ, ल्याउनु पर्ने त्यसो भए।
म बिहे गरेको दिन ल्याइदिन्छु।
त्यसो भोलि बिहान त्यही त्यहाँ खानाकुरा।
त्यो चाहिँ कहाँ छ?
मेरो जङ्गल।
तल के
म एकछिन बेलुका काटिदिन्छु।
त्यो भोलि
किन दिने?
थान थान।
यसको यो काट्यो।
सुरुको
दाउरा ल्याउ न दाउरा।
सुरुको चाहिँ कलेजो मात्रै।
ए ठुलो ल्याउन हो नि, म त्यत्रो काम त गरेँ।
जाऊ।
खान्छ।
नौरसको त अघि नै आइसक्छ नि। नौरस पनि खान्छ पाउनु।
पान थान।
बुढो खालको त आउँदैन, ल्याउन अर्को।
यसको पानथान झिको है, खुट्टा दुईटा, पखेटा दुईटा।
अलिकति के
तेल त लाउनु हुँदैन।
के हो?
हरियो हरियो।
भन्छ अनि मैले तल दाजु त्यहाँ राख्न। फोन चलाउनु त फोन सजिलो हुन्छ नि। हो बेसार छैन काकी?
अनि तलदेखि त सिधा होला।
तलदेखि सिधा होइन नि, यता उँभोदेखि चाहिँ सिधा परेर अलिक तार
तार लामो
रहेछ कि हाइट ठाउँ उको हाइट कहाँ हुन्छ?
एउटै पो रहेछ।
यहाँ त तारै छैन।
पाँचवटा
होइन, मेरो छैन के।
तिन दिन हुने गरी लाउँदा
आज रेडियोको जन्म दिवस।
आज
विश्व।
हिजो कोही पनि थिएन, छिर्न घरकै थिएन। त्यो नाचलाई अलिक कुरा गरिएछ। होइन
लाउनु भएको
घिउ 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 है त्यो।
माथिको घिउ लगाइदिएको चिल्लो हाल्नुहुन्छ नि त धेरै।
जता जान्छ हो शान्त पनि हुन्छ भन्छ, जता जान्छ
तार ओरिहालेँ नि मैले।
खाना खानु को को कतिजना हुन्छ बोटको
लु खाना खानु बस्नु भयो, हात खुट्टा धुँदै।
हात खुट्टा नुनहरू चाख्नुभयो? नुनहरू ठिक छ।
दिदी
ल्याऊ न, यसले भात झार्ने हो। लु आऊ है, लु आऊ, तिमीलाई भए म आए जस्तो छ नि।
चटनी खाँदैन है त्यसले।
बिसाउँछ भनेर कहाँ दिन्छु त म भने, अनि मान्छेलाई
त्यो
उहाँले थाहा भएको।
जिस्काइदिएको नि साथमा नि। ल्याइजाओस् नि।
सबै बोकाएर आएको सबै खाइहाल्छ नि।
उसको अचार तिम्रो अचार बिना माथिल्लो
एउटा तरकारी तान्दैन नि माथि त्यसलाई।
होइन, यो भात चाहिँ कति चाहन्छ?
घरको त आफैले खान्छ नि।
त्यसको भातै छ।
गिल्लो छ भने मुनि चाहिँ माथिबाट
अनि यो चाहिँ के गर्ने?
उहाँले
भाग्य भाग्य नै अब त्यस्तो।
हुन्छ अलिक चबाउनु नि।
दाँतै छैन दाजु, किराले खाएर।
24 चोटि चबाउनु अरे भन्छ।
32।
अनि के अरे काइला गइसक्यो अनि अघि नै म त गइहाल्छु एक पिस मासु पोलेर खाएर भन्थ्यो, कोही बेला भात खानु आउँदैन त, अनि अहिले पकाउँदा त्यत्रो।
कता?
अचार देख्यो न त्यहाँ, अचार देख्दैन।
यो रवि ले।
अब फेरि त बोटै
म यहाँ पास गरिदिइहाल्छु।
अहिले फल्दैन बोटको फेरि वैशाख
हेर्न पर्छ न, फेरि सेकिरहन्छ होला। खाएर आफू पनि जानुपर्छ होला हौ।
सजीव भात
एउटा
ए धेरै अग्लो त हेर नहुनु भयो।
एक पाथी दुई पाथी एक पाथी दुई पाथी गर्दै चार पाँच पाथी भयो, त्यति मात्रै।
उता पर्छ दाजुले दिनु त खाना।
मलाई चाहिँ चम्ची।
तरकारी नै नानी।
कसलाई भइ?
माइली माइली।
खाना उता दिनु त बुढोले।
देवा बाहिर खानु हुने हो।
बस अधेर हुन्छ होला। खाना खाँदैछ सबैजना फेरि।
अँ परदेशी जान्छ ल दिनु न एउटा।
बाहिरै लगिदिनु नि भयो। यो आनन्दले खाँदा भयो त्यो त।
यता बसेर खानु।
काका चाहिँ तल बस्ने नि, कस्तो अनि साइड बस्नु भएको?
र त यता न उतिको।
काका यहाँ आउनुहोस् ल।
म पर बस्नु पऱ्यो।
अबेको ला मामा सरी है। त्यस्तो यो वर्ष त काका यहाँ बस्नु भएर नि हामी ठोक्यौँ।
ल मङ्सिर खाइयो अब।
मङ्सिरेमा मासु र भात
मासु र भात खाइहाल्यो, खाइँदैछ।
कसै पनि खाने रहेछ, म पो खानु पर्यो।
खानु खानु।
नराम्रो भनेको छ नि सञ्जीवलाई। नराम्रो भन्ने मान्छेले उता तानेर यहाँ किन नराम्रो भएछ केटो, किन नराम्रो भएछ सोध्नु।
पकाउँदा हुन्छ सबैले हाल्छ निम्तालुले। मैले पोहोरदेखि होइन जाँडै नपकाएको घरमा जाँड पकाएको त भाउजू।
छिटो गरिहाल्नु मासु, मेरो भालेहरू पोथी उप्काउनु बसेको छ कि उसको अन्डा चाहिँ राख अनि गरिहाल्नु त लग्यो छिटो।
निकालेपछि
मेरो चाहिँ यताको उसो होइन
भोलि गए त राम्रो हुन्छ हौ।
मान्छेले
बाहिर भात थप्नु चाहिँ
थपिदिनु। ए त्यसो
छैन भन्नु।
मुला सिङ्गो त फेरि केही हुँदैन के, ब्रेक हान्नु हुँदैन, अगाडि पछाडिको एक गियरमा लाउने हो।
आज गयो भोलि आयो आउनु ल।
आफै जान्छ, आफै लाग्छ नि त फेरि एक गियर।
दाजुको गाडी चाहिँ
दिवा माथि उसलाई पठाइदियो अरे।
हुन
के नराम्रो?
सस्तो पर्छ कि बासमतीको चाहिँ।
गाडी त चलाइ अनुसार राम्रो नराम्रो हुन्छ।
होइन उता म जान्छु। असमयले दिक्कै बन जाने काम पनि छ हौ। हो कहिले जाने, कहिले जाने भाउजू?
फेरि जान्छु भनेपछि फेरि पछि भ्याउने।
कस्तो भ्याउँदिनँ, मेरो रेगुलर मैले खुल्ला हो।
को को आउँछ कति बेला?
मेरो म 4-5 दिन पनि जान्छु क्या फेरि।
बोटको पो छैन। भात खानु को को?
काकी म हिँडाइदिन्न यहाँ। फेरि म चाहिँ दिक्तेलतिर जानु मन लागिरहेको छ के। सुरेशहरूसँग त्यो दुईचोटि पुग्यौँ। होइन हलो।
म गएको नि बिमारी भएर।
फर्स्टमा
गएको थिइनँ भन्दैछ।
जिउरो रक्सी खाएर पैसा सकियो।
लामो यात्रामा त बाइक कामै दिँदैन कि।
कसरी
खोइ आएन आउँछु भन्थ्यो।
राम्रै लानु म त कान्छा बिएमसी लगेर गएको खतरा स्वाद हुँदै थियो। ए बाइकमा त भत्किरहेको नि। फेरि म चाहिँ मामलामा यस्तो छ क्या चलन खान्छ टिपी लाने हो अनि एकलाई राखिदिने धुने चाहिँ होइन, फेरि धुने चाहिँ होइन।
पाँचजना खाना
मै त खानु एक गोठको जति हुन्छ हुन्छ। मै लभर भइयो अहिले यार। अँ भयो भयो काकी। पुरा 15-16 हजारको घर खोजी लिएर क्या आएको खेराएर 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 पार्नु मन छ। मलाई एक्लै हो साँझे म मन परेन।
गाउँले पाका त्यस्तो हुन्छ अरे हेर्नु भने उसको
तपाईँ उस डोमबाग र मेलोमा खेराएर भयो मलाई ठिक हुन्छ।
अब सकिँदैन भनेर चार खाइ
साँझ त पहिला काम गर्छु।
भनेपछि मलाई घाटो हुन्छ भनेर रहेछ रुगेनले
बरु लात्दै जोत्नु साँझे नबनाऊ ठिक पारिदिन्छु त्यस्तो त।
अस्ति हामी चारजना नसकेर
अलिक ठुल्ठुलो टार हुनुपर्छ कि। सुँगुरलाई दिएको त माछालाई सुँगुरलाई झन् दुईटा मरेको दिनु छोड्नु।
अनि कुहिएको सुइएको दिँदो रहेछ अनि।
कुहिएको सुइएकोलाई होइन कि त्यो मासु दियो कि मासुले चाहिँ के कुकुरै मरो मेरो।
कति पो बाँकी छ नि?
दिनु पऱ्यो।
मर्छ त मर्छ सबै। अझै सुँगुर नि अस्ति झन्
सुँगुरै झन् मरेको मलाई।
दुईचोटि हाल्ने त।
पुरानो बास हो त्यो।
अँ पस्नु पस्नु।
लेख्नै हो।
दोभाने।
नारा हौ।
अलिक मलाई चाहिँ पुगेन रहेछ।
मलाई पुगे चाहिँ सबैले पुग्यो। हुनु सक्छ, ल्याउनु सक्छ, दुःख हो होइन।
अनि दाजु अनि पुगेन भन्नुहुन्छ नि।
खाने होइन पाकेको छैन, पछि पाकेर खाने।
हुन अलिक छिटो कम्ती कम खानु नि हौ, कम।
लिएन भने ओसन फोन हेरेको हेरेकै।
डिउ खानु हुँदैन?
रोग हो। रक्सी चाहिँ औषधि हो है फेरि। खोइ काकी रक्सी ल्याउनु नि औषधि खानु।
आयो है सन्तलाहरू।
दुई तिनजना आइरहेछ।
अब यहाँ यो उठिरहेको मदिरा छ कि भर, मदिरा छ कि भरि बोतल कि खाली बोतल हो त? अनि सेतो देख्दैछु।
नुन खोर्सानी ठिक छ है?
मेरो त दाँतमा पछि जान्छ भने मासु।
लु यसो गर त, एकताल खेल्नु।
ए बाहिर छ त, बस्नुमा बस्नु।
आउनुहोस् यता।
जानु न।
यता काकी।
ए, आउनु एकजना बाउजू।
सुत्नु खोज्दैछ
नानी।
मान्दैन होला नि लक्ष्मीको नानी, नभए भुलाइदिन्थ्यो नि।
सुतेको हुनाले मान्दैन।
सुत्छ होला एकछिन लगेर न हो त।
रुन्छ होला नि त फेरि। साह्रै दिराउने बानी होला कि।
हजुर भान्जा, हजुर भान्जा, म यहाँ माथि पङ्क्ति खान्छु भान्जा।
आएन नि त्यतिखेर छोरो आमा त्यहाँ, हामीलाई थाहा त थिएन। मासु भयो बढेको छ नि।
हिजो त म आलु बिउ लिएर झर्दा घरमै थियो बेलुका।
यति नै अहिले खायो भने मान्छे।
मेरो नाम नभएर नाम रोपेको भन्छु।
हाम्रो सबै।
मेरो 9000।
6000 यो कसको?
के खानु
चेली 313 रुपियाँ।
तँलाई भनेको थिएँ, ल्याइदिएको थिएँ। फुपू 2 केजी ल्याउनु भएको, फेरि अर्को दिन्छु। ओसेलाई भन्नु त, ओसे। होइन, ओसे जान्छ त। म त जान्दिनँ।
जान्छ है भन्नु पर्छ नि त्यता।
मेरोमा चाहिँ छैन है।
पल्टलु हाल्नु पल्टुवा एक दुई।
हामी लागेको त भाइहरू बिस्तारो है। आवाजी ल बिस्तारो है, सबैजना लाग्नु पऱ्यो हामी त है। ल देवा, ल हस्। ल हामी चाहिँ आज मङ्सिरे पूजामा लोकल भालेको मासुसँग खाना खाएर घर जाँदैछौँ। अगाडि रमाउँदै हिँड्दैछ, पुरा नाच्दै हिँड्दैछ मासु खाएर फुर्तिलो ज्यान बनाएर है।
यो के फुल हो?
यो खोइ, ए यो त ऊ हो, के पो भन्छ यो त होइन न।
हेर्नु न यी कस्तो
हिरो त राम्रो छ त। अनि अब हामी चाहिँ गएर काम गर्छौँ दिउँसोको। घरैसी कामहरू छ, दाउराहरू काट्ने, जनिको रेशमको चरहरू खोज्ने, पकाउने कामहरू गर्छौँ होइन। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला है त। अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदमै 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 माया साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 यति धेरै है धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला, हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि हाम्रो च्यानल शर्मिला भ्लग नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला भ्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया अनि सपोर्ट सधैँ गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye.